वाउ, दामी हुन्छ क्या हेर्नु त।
हामी खोङटाङ आइपुग्यौँ यहाँनिर।
हेलो एभ्रिवान, यार सम्पूर्णलाई नमस्ते, welcome छ पुनः नयाँ भिडियोमा साथीहरू। फेरि पनि आज नयाँ भिडियोको साथमा म सकिला आइसकेको छु साथीहरू। आज चाहिँ हामी साकेला नाच्नको लागि दिल्पा खोङटाङ भन्ने ठाउँमा जाँदैछौँ। अब हाम्रो चाहिँ गाउँमा ननचाउने भएको हुनाले यसपालि चाहिँ हामी टाढाको यात्रामा साकेला नाच्न जाँदैछौँ। हाम्रो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला साथीहरू। गाडीदेखि बिहानै सबै साथीहरू गइसक्नु भएको छ होइन। अनि हाम्रो मिलन सर, अनिल बाजे चाहिँ तल बाइकमा हामी चाहिँ जानुपर्ने छ र उहाँ बोजू पनि हुनुहुन्छ यतै, शर्मिला राई रुरल कोच नेपालको भ्लगर हुनुहुन्छ उहाँ पनि। ल जाउँ है बोजू। हाम्रो मिलन सरहरू चाहिँ तल बाइक तताउनु गइसक्नु भएको छ होइन। हामी चाहिँ अब हिँडेर जाँदैछौँ अनि तलदेखि चाहिँ बाइकमा जाने। अरू साथीहरू चाहिँ बिहानै गइसक्नु भएको छ, गाडीमा गइसक्नु भएको छ कि उहाँहरू चाहिँ। अनि कतिजनाले चाहिँ त्यो मेसेन्जरमा पनि सोधिराख्नु भएको थियो, अब हामीसँग जोइन हुने साथीहरूले चाहिँ होइन, सधैँ सावामा नाच्थ्यो पूर्णिमा, यसपालि किन नाचेन भन्नुभएको थियो। यसपालि चाहिँ नि किन नाच्नु भएन भने उहाँ धामीको चाहिँ हाम्रो नाच्छौँ धामीको चाहिँ उहाँको चाहिँ घरकै बोजू खस्नु भएको थियो क्या, मतलब बित्नु भएको थियो। अनि त्यसरी उहाँले चाहिँ पुज्नु भएन। अनि हामी चाहिँ अब यसपालि कहीँ चण्डी नाच चाहिँ जान नपाइने भएर हामी चाहिँ यसपालि चाहिँ दिल्पासम्म पुग्दैछौँ है साथीहरू। यस्तो रहेछौँ है हामीहरू। आमा मेरो क्यामेरा थरङ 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 हल्लिँदैछ, माथि बोजू आउँदै हुनुहुन्छ।
गइसक्यो सब टाप ठोकिसक्यो।
यहाँनिर यी बाइक दुईजनाले चाहिँ कस्तो अहिलेको अहिले उक्रियो हौ मौसम फेरि है।
ल यिनीहरू त उता पुगिसक्यो कता।
ए ए ए छाता किन र?
thank you. भरे त भिजो खिच्छ पानी पऱ्यो भने अनि।
ए यहाँ बहिनीको मागी लैजाउँ न एकछिन। साथीहरू हेर्नु है, बाइकमै भए पनि चण्डी नाच्न नछोड्ने भयो।
हजुर हुन्छ, ठिक छ।
ठिकै छ बाजे,
हजुर हुन्छ हुन्छ त्यस्तो
हुन्छ त्यस्तै भएर सजिलो हुन्छ। भरे लडिको जान्छौँ र फेरि हामी छोरी मान्छे थाम्नै सकिँदैन। ए आउन चाहिँ काका।
कुरा
ए हस् हस् बोजू।
ल दर्शक बन्धुहरू, हामी चाहिँ बम्खा खोला छौँ, दाईहरू अगाडि अगाडि, हामी यता पछाडि छौँ है। सकिले यहाँ नक्कल गर्दैछ अहिले।
बाँधेको नकल होइन हौ, कस्तो म साडीमा पस्नै जाँदिनँ क्या ब्यागमा, कसरी बस्नु?
ए नजान्ने मान्छे अनि नचढ्नु त्यसरी त,
मेरो साडीको मोल चाहिँ कता गङ्गी गयो फकिएको छ ल।
नाच्नु हतार हेर न। लु त्यो छिटो गरेर अनि जानुपर्छ। सो भिडियो हेर्दै होला दर्शक बिन्दुहरू, आजको साकेला स्पेसल। अघि बिहान त पानी परेको थियो, अहिले घाम लाग्यो हो। गुड छ, गुड वेदर। भरे बेलुका चर्के घामको दर्के पानी आज
पैसा नपुगे पनि ब्याग चाहिँ पुग्नु र यहाँनिर रिमचिममा पनि साकेला चाहिँ आज लाग्दैछ होइन साथीहरू। तर यहाँ पनि भेला चाहिँ भएको र यहाँको छ।
यो रिमझिम साकेला भर्खर रहेछ है।
हामी हिँडेको चाहिँ दिल्पा खोङटाङ, हामी तर भरे फर्किँदा मिलन सर पस्नु ल एकछिन।
ल फर्किँदा आउनुपर्छ यहाँ,
ल अब चाहिँ हामी यहाँ सेती बगर आइपुगिरहेको छौँ। यहाँ बोजू पनि बस्नु भएको रहेछ, बाजे चाहिँ तेल लाउनु जानुभएको रहेछ यहाँ पर सेती बगरमा होइन। अब चाहिँ हामी यहाँदेखि आधी घन्टा लाग्छ होला लगभग होइन मिलन सर खोङटाङ? कति कति लाग्छ?
आधी घन्टा पनि लाग्दैन अब त।
हामी फर्स्ट टाइम गएको साथीहरू त्यहाँनिर गएकै छैन होइन, फर्स्ट टाइम जाँदैछौँ। अनि फर्किएर भरे फेरि रिमचिम पनि यहाँ माथि पनि पस्नुपर्ने छ। यहाँ माथि चाहिँ मेरो बुवा पनि, माइतीको बुवा पनि आउनु भएको रहेछ। यहाँ चाहिँ आमाको भाकल थियो। खोङटाङ देमाको खोङटाङ, खोङटाङ हिँडेको देमा अहिले आउँछौँ आउँछौँ त्यता। अनि
को दिन हो
आज सबै उँभो जानुहुन्छ नि है।
यहाँ माथि रहेछ उमा के पो रिमचिममा जानु हुँदै रहेछ। ल अब हामी सेती बगरदेखि लाग्यौँ साथीहरू खोङटाङ। यहाँ पर चाहिँ मेरो मावली पनि छ, मावला। तर माइती माथि देखिरहेको थियो रिमचिममा। आज रिमचिममा पनि लाग्छ नि त साकेला होइन।
मावली घर, यही मावली घर देखाइदिउँ न।
माथि मेरो मावली घर है साथीहरू। राम्रो देखिएन है हल्लिएर। मावला नपस्ने तर आज हामी है ढिलो हुन्छ, सधैँ पसिराखेको। आज चाहिँ बाटो काटेर हिँडे जस्तै भयो ठ्याक्कै। ल यहाँनिर सिरदलीमा चाहिँ एकदम हिलो रहेछ साथीहरू। हामी उत्रेर हिँड्दैछौँ यहाँनिर है। यस्तो बाटो राम राम राम, बाटो अझै पानी पर्नु हो भने भरे बिचोक भइने रहेछ। यस्तो बाटोको बावजुद पनि बुढोहरूले लाँदैछ हामीलाई, हामी रहरै पऱ्यौँ। अब हाम्रो ल्यान्सरको चाहिँ तेल सकियो क्या साथीहरू, यहाँनिर बिच बाटोमा के गर्ने गर्ने है। अघि सेती बरमा लाएर आउनु भनेको मान्नु भएन नि अब। अनि भरे फर्किँदा चाहिँ अब चाहिँ साथीहरू हामी यहाँ खोङटाङको साकेला थान आइपुग्यौँ भन्दा पनि थोरै बाँकी छ, आइपुग्न आँट्यौँ है।
आइपुग्यो त्यही।
ल खोङटाङको साकेला थान आइपुग्यो साथीहरू यहाँनिर है। फर्स्ट टाइम पार्किङ गर्ने ठाउँ छ कि छैन?
गाडी बिसाउने ठाउँ छ कि छैन? ल होला।
वाउ दामी हुन्छ क्यारे हेर्नु त।
ल दर्शकबिनहरू हामी खोङटाङ आइपुग्यौँ यहाँनिर। यता चाहिँ घाम लाग्दो रहेछ क्या, आकाश खुलेछ आज चाहिँ। बिहान त कस्तो थियो है घरबाट हिँड्दाखेरि। अब हाम्रो दुईजना सकिला र भाउजू चाहिँ तयारी हुँदैछ होइन। अब नाचगान ध्याङ ध्याङ कस्तो आवाज आउँदैछ यहाँनिर। हामी त्यहाँ जान्छौँ, भिडियो हेर्दै गर्नु होला। यहाँ नानीहरूले भाले ल्याएछ। अझै भालेको मासु हामीले पनि दिने कि नदिने? भाइ दिने हो? भाइले चुप्छ लगायो भालेको मासु त होइन, हराउला नि त्यहाँ त्यत्रो।
यहाँ लगाइराख्दा हुँदैन। अहिले भाइको उसले देख्छ भनेर होला।
अलिक देख्छ साँच्चै नै लाज पो हुन्छ त। गाउँले टोली यता हुनुहुन्छ अरे। हाम्रो गाउँले टोली त यता पो रहेछ त नि। बाफरे यार, आफू दिन सक्छ
नाच्नु भएको छ तपाईँहरू?
पुरा।
नाच्नुभयो त्यहाँ?
ओ साप्दैन यता। ल दर्शकबिनहरू, खोङटाङ साकेला थानको अवस्था। रोड यहाँ हाइवे छ नजिकै, हाइवेमा पार्किङ गरेको गाडीहरू यहाँ। साकेवाटाङ हाम्रो टोली चाहिँ दर्शकबिनहरू यहाँ नाचगानको लागि जाँदैछौँ यहाँनिर है। सबैजना चाहिँ हाम्रो गाउँलेहरू हुनुहुन्छ त। खै कता कता गयो साथीहरू? आउनुहोस् है, आउनुहोस् ल नाच्नलाई। त्यो एकछिन सामान के माग्नु गएको छ हाम्रो?
उनीहरू ब्याग देखाएपछि फेरि के न गाडी
जाउँ लु, हिँड्नुहोस्।
त हो है।
हिँड्नुहोस् लु। खुट्टा उफ्रिसक्यो होला नाच्नु मजाले। दौवा साकेवा सिटी 2083 यात्रा आएका। साकेवा थान ल दर्शकबिनहरू, यो चाहिँ यहाँ बस्ने ठाउँ रहेछ होइन। ल दर्शक है दर्शकबिनहरू, ल यस्तो छ साकेवा थान दर्शकबिनहरू है। यहाँको विधि अनुसार पूजा गरिन्छ होइन। भाइको हो, भाले तिम्रो हो।
खोङटाङ साकेवा थानभित्र मैले तपाईँलाई भएको दृश्य देखाइसकेको छु होइन। यहाँ बाहिरबाट, यहाँ आउटसाइडबाट भित्र होइन, यता नाचगान भइरहेको छ है। वेल दर्शकवृन्दहरू, अहिले चाहिँ मैले यताको यो नाचको सम्पूर्ण विवरण तपाईँलाई देखाइसकेँ होइन, यहाँ के के भइरहेको छ। यो चाहिँ हाम्रो बान्तवा राईहरूले नाच्ने सिल्ली भन्छ होइन, अथवा त्यो नाच्ने चलनलाई चाहिँ यहाँ मैले देखाएको थिएँ होइन, ब्याकग्राउन्डमा नाचिरहनु भएको थियो सबैजना। यो चाहिँ बान्तवा चासुम सिल्ली जुन चाहिँ त्यहाँ अगाडि मैले देखाएको थिएँ होइन, नाच्छौँले र पूजा गरिरहनु भएको थियो, भित्र भाले साले चढाइरहनु भएको थियो होइन, काटिरहनु भएको थियो। बाहिर चाहिँ सिल्ली माङ्पा भन्छ। सिल्ली माङ्पा भनेको चाहिँ त्यो नाच सिकाउने प्रमुखलाई भन्छ होइन, उहाँले सिकाइराख्नु भएको थियो। त्यो मैले तपाईँलाई देखाइसकेको छु। अब यता छ एउटा होइन, मेन चाहिँ यहाँ फरक रहेछ, यो के रहेछ म त्यहीँ गएर मात्रै बुझाउँला तपाईँहरूलाई होइन, भिडियो यता रहेछ कि यो अर्को फरक। म पनि आएको थिइनँ दर्शकवृन्दहरू यहाँ होइन, यो फर्स्ट टाइम जस्तै हो, माथिबाट मात्रै हेरेको। यहाँभित्र पनि नाचगान पूजापाठ के छ है, हेर्न जाउँ ल। ल भालेहरू देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू यहाँनिर। हेनखामा लुकमा यमुन्ने मेनुमा लुकमा चुन्ने भनेर भन्नुभएको छ होइन। यसरी प्रतीक्षा छ है। भूमि पूजा गर्नको लागि भाले पसौँ त यहाँनिर। आमामामा यार, भाले नै भाले पस्यो। के रहेछ यहाँ त? यस्तो पो रहेछ यो, के हो यो? यहाँ चाहिँ चामल सङ्कलन रहेछ धामीहरूले होइन। कार्यक्रम छ उहाँले। सामखाहरू पनि रहेछ यतातिर सङ्कलन गर्दै हुनुहुँदो रहेछ। हेर, यो हरेक चिज ल्याउनु पर्ने रहेछ यहाँनिर। अब हामीलाई थाहा भएन होइन, फुल प्रसादहरू। दर्शकवृन्दहरू, यहाँ चाहिँ यो आर्थिक सहयोग गर्नु हुँदो रहेछ होइन, नाचगानले सुन्ने ढोल झ्याम्टाले म त्यो दिइराख्नु पऱ्यो होइन, यो हाम्रो पेमालाई पेमालाई दिनु पऱ्यो। होइन, यो आउट आउट ल, हल्ला धेरै भयो, आम्मामामामामा, ल हल्ला धेरै भयो कि त्यहाँनिर दर्शकवृन्दहरू एकदमै त्यो ढोल झ्याम्टाको तालले गर्दाखेरि त्यहाँ चाहिँ त्यो यसो आफूले सकेको सहयोग पनि गर्नुपर्ने रहेछ। त्यही भएकोले मसँग धेरै थिएन होइन, 100 रुपिस थिएछ, त्यति नै दिइराखेँ मैले चाहिँ। सो त्यो नाचगान चाहिँ होइन रहेछ त्यहाँ चाहिँ होइन, साम्खा पूजा गरेको ठाउँ रहेछ है। त्यहाँ एकछिन बसिराखेँ म चाहिँ, भिडियो हेर्दै गर्नु ल। हाम्रो टोलीहरू यता आउनु रहेछ भरे यहाँ हाम्रो सकिलाहरू चाहिँ थाकेर हैरानी। थाक्नु भएको नाच्नु हो?
एकैछिन बिसाउने आमा।
सामखाहरू रहेछ पर हेरिराख्नु न, चुलाहरू पूजा गरेको रहेछ।
हेरिराख्नु भनेर कता हेर्नु अरे?
नमस्कार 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 नमस्कार। ए लु सन्चै हुनुहुन्छ?
हेरेको त यतादेखि पाएँ।
ए
होइन, उहाँको श्रीमानको नाम के हो?
अनिल भाइ।
के भन्ने बोलाउने हो कि जस्तो लाग्यो कि।
ए ए ए ए ल हाम्रो निशाना बहिनीसँग भेट भयो युट्युबर गइहाल्छ।
के भन्ने बोलाउनु जस्तो लाग्यो अनि।
ल दर्शक मित्रहरू, हामी चाहिँ यहाँ हाम्रो निशाना बहिनीसँग एकछिन भेटेका थियौँ होइन, एकछिन फोटोसोटो सुट कार्यक्रम भयो।
मेरो च्यानलमा गएर नि सब्सक्राइब गरिदिनु होला है।
ल नजिकमा आएर भनिदिनु ल,
सकिला राईको युट्युब फ्यामिलीहरूले मेरो च्यानलमा नि गएर सब्सक्राइब गरिदिनु होला। नमस्ते, हजुर निशाना राई।
निशाना राई होइन च्यानल। ल दर्शक मित्रहरू, हामी यहाँ फोटोसोटो एकछिन सुट गर्ने कार्यक्रम गऱ्यौँ होइन।
भ्लगरहरू भेट भइरहेछ साथीहरू, सानो सानो त्यस्तो ठुलो चाहिँ।
युट्युबरहरू यहाँ चारजना, 1 2 3 4 आउनुहुँदो रहेछ युट्युबरहरू होइन। ल अनि अब के नाच्ने एकछिन? ल म पनि नाच्छु अनि एकछिन देऊ न त नाचेको त।
बारातीहरू रहेछ नि त्यो पल्लो।
यही पल्लोमा छ। नाच्नुहोस् न बोजू।
उता
म एकछिन।
दर्शकबिनहरू अब चाहिँ हामी घर फर्किने बेला भयो होइन, सबैजना जमघट हुँदै हुनुहुन्छ होला। हामी चाहिँ अब बाइकबाट फर्किने भनेको छ होइन, भरे पानी पऱ्यो भने त्यो सकिलाको त किनमेल गर्छु भनेको थिएँ।
खै सानो सानो कति मजाको नानीहरू है। ए हेर्नु त, हाई हाई नानी। ल के किनेको थियो?
चिप्ले भेन्डी अस्ति भोजपुरमा नपाएको।
कसरी रहेछ यो?
हजुर होइन, थोरै दिनु न, थोरै।
कसरी चिप्ले भेन्डी चाहिँ?
यो 70 रुपियाँ पावा।
पावा?
130 पऱ्यो।
आमामा कति महँगो रहेछ यो त नि। पावाकै 70 रुपियाँ भने त नि। त्यो पनि लाने?
अलिकति 70 दिनु न फेरि। ल 100 दिनु न, लैजाउँ ल। केमा बोक्ने हो देवान पङ्खालाई?
खै यस्तो के
कुन एउटा 100को एउटा त यो त 130। यति जोगिदिनु त कति हो? एक छाक मात्रै भोलि गएर हो। नानीहरूलाई के लगिदिने घरमा?
कसरी अरे यो?
700। 130 को छ। 130। 130। तपाईँ नखाने? गजर कि हजुर आमालाई
के हो आमा? म भए दाँत दुख्छ, दाँत दुख्छ र हुँदैन यता। कुरिँदो रहेछ के? जाउँ जाउँ, अब सक्यो भने कि कता कहाँ खोइ?
माथि छ छनु चाहिँ घुइँचो छ।
जाउँ है जाउँ, टोलीहरू कता हो, हराइ गइन्छ नि फेरि। होलसेल
यो आमालाई लगिदिनुपर्छ होला हौ, तर होस् है मैले अघि तिते करेला आमालाई लगिदिनु।
बोक्नु सक्दैन हौ, त्यति गरेले त खासै चाहिँ खाँदैन।
यो त अनिल बाजेको झोलामा लान्थ्यो। पानीपुरी खाँदैछौँ साथीहरू।
मागेर खाँदै खाँदैन माया।
बिउ यो चाहिँ
ल दर्शक बन्धुहरू, अब चाहिँ हामी फर्किने तर्खरमा गर्दैछौँ। यहाँ हाम्रो बाइक बिसाएकै होइन।
ल घुमाउनु न यता बाई।
अब एकछिन रिमचिममा फेरि पर पसेर नाचगान गर्ने अरे।
तर मान्छे चाहिँ हुन्छ कि हुँदैन रिमचिममा पसेर साथीहरू एकछिन फेरि डिस्को डान्स दिइराख्ने भन्नु नभएको साकेला डान्स दिइराख्नु पर्ने कि।
नाच्ने कि होइन एकछिन? डिस्को डान्स होइन, साकेला डान्स हो।
बाइक घुमायो मिलन सर।
जाडो भयो, ज्याकेट लाउनु पऱ्यो।
अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू। रिमचिममा एकछिन बस्ने अनि रिमचिममा पनि नाच्दैछ भने एकछिन नाच्नु पऱ्यो भनेर है, नाच्दैछ भने नाचेर जानु पऱ्यो भनेर साथीहरू गाडीमा आउँदैछ पछाडि। ल अब चाहिँ हामी हिँड्न लाग्यौँ साथीहरू यहाँदेखि है।
अब हिँडेको होइन भयो दाइ। ल
तर लाग्यो साथीहरू। के भयो खोङटाङको चाहिँ साकेला पनि नाचेर हिँड्यो साथीहरू।
खोङटाङ कस्तो लाग्यो हाम्रो खोङटाङको साकेला?
त्यो पहिलोपल्ट आएको फर्स्ट टाइम हो होइन, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। हाम्रोतिर नेपाली यस्तो हुँदैन नि त, रमाइलो हुन्छ, एकदमै रमाइलो भयो।
धेरै जङ्गल हाइवे हुनाले होला एकदमै हेर्दा यसरी बाइकको
यो हाइवे हुनाले बाइक गाडीहरू आइहाल्छ होइन, सबै ठाउँमा
जाउँ त अब।
खोइ आएन त धामीवालाहरू त, ए हाम्रो ग्रुप त।
यही ए गाडीवाला अँ उतै गएर पर्खौँ बरु विश्व भाइकोमा जाउँ है। पानी पर्छ, उता पर्खौँ न वहीँ गएर बरु। खै विश्व भाइ? ए तल आउँदो रहेछ। ल जाउँ जाउँ। ल दर्शकबिन्दुहरू, रिमझिमको साकेला पनि भ्याइयो क्या। पर गएर हामी चाहिँ अब यहाँबाट चाहिँ एकैचोटि घर पुगेपछि होला।
पर्खेर जानुपर्छ ल, फेरि रिसाउँछन् रिसाउँछन् कि गाडीवालेहरू।
कसलाई? गाडीवाला उहाँ विश्व भाइकोमा नि पानीले हामीलाई भेट्यो भने हामी त अनि उनीहरू पो गाडीभित्र ढुक्कै छ
ल ल जाउँ न त।
त्यहाँ पर्खेर चाहिँ सँगै जाउँ न।
त।
ल ल।
हजुर त्यहाँबाट त त्यो हिँड्दै चाहिँ जानुपर्छ सँगै।
त्यहाँ पर्खेर चाहिँ सँगै
बिस्तारै जाउँ न। अब यहाँदेखि टिममा 5 मिनट देखाउनुपर्छ।
पर बाजेकोतिर।